बीपी कोइरालासँग चाहिँ त्यो थर्ड सेन्स के थियो भने मेरो यो बौद्धिक सम्पत्तिको झगडा कुनै मेरो उत्तराधिकारीले भन्दा पनि गणेशराज शर्माबाट सम्भव छ। शैक्षिक व्यवसाय र अपराधीकरणको धन्दा चाहिँ सुरु गरे, जो अहिले मेडिकल माफिया भन्छौँ नि हामी। त्रिभुवन विश्वविद्यालयभित्रका सबै जिउँदा मान्छेहरू मरिसके, मृत मानिसहरू मात्रै त्यहाँभित्र छन्। हाम्रो विश्वविद्यालयले चाहिँ अब बेरोजगार निकाल्ने भट्टी भयो हाम्रो विश्वविद्यालय भनिरहेछ उनले। बाबुले काटेको देखो, दाजुले काटेको देखो, उसले काटिदियो। व्यवहार त या त उनीहरू यो कुरा चाहिँ नाराको रूपमा ल्याइराखेका थिए, होइन भने उचित शिक्षा नीति चाहिँ यिनीहरूसँग थिएन। के का लागि कुन अध्ययन म गर्दैछु? प्रचण्डले कहिले युद्ध लडेनन् नि, त्यही ज्ञान हो व्यवहारमा लगे अनि तीबाट चाहिँ परिष्कृत गरे। सम्यक दृष्टि, सम्यक व्यवहार, सम्यक भोजन। बीपी कोइरालाले पनि आफ्नो आत्मकथा चाहिँ तयार पारेको रहेछ। कहाँबाट आयो त्यो ज्ञान? त्यो त कुनै अभ्यासबाट आइरहेको छैन, कुनै परीक्षणबाट पनि आइरहेको छैन। वैज्ञानिकहरू पनि प्रादुर्भाव भएको मलाई थाहा छैन नेपालमा। कालीगढ अब अहिले भनौँ न चाइनाबाट, इन्डोनेसियाबाट, कोरियाबाट सर्वत्र फर्निचरहरू यहाँ आइराखेका हुन्छन्। आत्मैबाट र अन्तस्करणको प्रक्रियाबाट पनि ज्ञान र चिन्तन आउँदैन भन्ने कुरा होइन, आउँछ, तर त्यो चाहिँ पहिल्याउन सक्नु पर्यो। मैभित्र पनि ज्ञान हुनसक्छ। बीपीलाई के लाग्दो रहेछ भने यो काङ्ग्रेस जनहरूको हातमा मैले सुम्पिदिएँ भने यो दुई कारणले सुरक्षित हुन सक्दैन। काङ्ग्रेसको विचारधारा र एउटा ठुलो नेताको बौद्धिक सम्पत्तिलाई संरक्षण गर्नको लागि काङ्ग्रेस हुनुभन्दा पनि विवेकी हुनु जरुरी थियो। एउटा सिकेर हासिल गर्ने ज्ञान, अर्को पढेर हासिल गर्ने ज्ञान। शिक्षा मन्त्री र कानुन मन्त्री कोही पनि हुन चाहँदैन नेपालमा, रक्षा मन्त्री पनि कोही पनि हुन चाहँदैन। यिनीहरूलाई गृह चाहियो, अर्थै चाहियो, परराष्ट्र चाहियो।
विभिन्न विषयहरूमाथि केन्द्रित भएर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आज राजनीतिभन्दा फरक विषयमा हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
निरन्तर विचार प्रवाह गर्न, केही न केही निरन्तर रूपमा दिइराख्न र लिइराख्नका निम्ति चाहिँ अध्ययन अनिवार्य कुरा हो भन्ने भनाइ छ। अध्ययनबारे यहाँको बुझाइ र अध्ययनका परिधिहरूबारेको धारणा, दृष्टिकोण के छ डाक्टर साहब?
अब अध्ययन त एउटा निरन्तर प्रक्रिया हो, अब तर छनौट गर्न सक्नुपर्ने हो। हुन्छ, कस्तो अध्ययन गर्ने, केमा अध्ययन गर्ने, अब आफ्नो रुचिको विषय के हो, क्षेत्र के हो, अब आफ्नो चाहिँ फेरि कार्यभार के छ, दायित्व के छ, अब पढाउनु पर्ने छ, पत्रकारिता छ, दर्शनको विषयमा, विचारधाराको विषयमा, राजनीतिको विषयमा, अर्थशास्त्रको विषयमा, के विषयमा, त्यसलाई निर्दिष्ट गरेर अनि निर्दिष्टता बमोजिमको अध्ययनको विधि एउटा त्यो हुने भयो। जस्तो कसैले चाहिँ, जस्तो कोही राजनीतिमा छ भने राजनीतिमा जानेले समाज विकासको क्रम हेर्नु पर्यो, समाज कसरी विकास हुन्छ गर्छ भन्ने दर्शन पनि चाहियो, त्यसलाई कुन कोणबाट हेर्ने राजनीति पनि चाहियो, त्यसलाई समष्टिमा र व्यष्टिमा कसरी चाहिँ बुझ्ने व्यवस्थापन गर्ने त्यहाँ पनि प्रवेश गर्नु पर्यो। अब नेतृत्व गर्ने हो भने कतिपय पौराणिक धार्मिक कुराहरू, अनि अभ्यासका कुराहरू, अनुभवका कुराहरू, त्यसलाई पनि चाहिँ नोटिसमा ल्याउन सक्नु पर्यो। आफ्नो के हो अध्ययनको गन्तव्य के हो र के का लागि कुन अध्ययन म गर्दैछु, त्यसको आधारमा अध्ययनलाई निर्दिष्ट गर्नु मैले देख्दा एउटा विधि हुनसक्छ।
सिकाइ र पढाइ फरक कुरा हुन्, तर पनि सिक्ने कुराबाट पनि पढ्ने कुरा, ज्ञानको कुरा चाहिँ भइराखेको हुन्छ। सिकाइ र पढाइबारे पनि तपाईँको अलिकति धारणा राखिदिनु।
सिकाइ र पढाइ कस्तो हुन्छ भने ज्ञानका दुईटा बाटा हुन्छन्, एउटा सिकेर हासिल गर्ने ज्ञान, अर्को पढेर हासिल गर्ने ज्ञान। जस्तो माओवादीले चाहिँ युद्धबाट युद्ध सिक्ने भन्थ्यो नि, त्यो सिकाइ भनेको चाहिँ त्यही नै हो। त्यो जनयुद्ध भन्यो, जनयुद्ध के हो भन्ने पनि थाहा थियो कि थाहा थिएन। अब माओ सेतुङको जनयुद्ध सम्बन्धी आर्ट हेरे होला माथिल्लो तहका मान्छेले, तर लडे त तल प्रचण्डले त कहिले युद्ध लडेनन् नि। उनले चाहिँ ज्ञानबाट जनयुद्धको विधि प्रस्ताव गरिदिए, त्यो प्रस्तावित मेथडलाई कार्यकर्ताले मैदानमा लगेर चाहिँ एप्लाई गरिदिए, अनि उनीहरूले चाहिँ त्यहाँबाट सिके। जस्तो माओ सेतुङकै कुरा गर्दाखेरि झन्डै झन्डै 1935 1921मा चाइनिज कम्युनिस्ट पार्टी गठन भयो भनौँ न। 1919देखि त्यो प्रक्रिया सुरु भएको थियो। 1921 ताका चाहिँ चाइनिज कम्युनिस्ट पार्टीको स्थापना भयो। 1923सम्म पनि चिनिया कम्युनिस्ट पार्टीले चाहिँ कुनै पनि सार्थकता लिन सकिरहेको थिएन। यी नेपालकै जस्तो अल्मलिने, के के गर्ने, क्षति हुने यस्तो चलिरहेको थियो। 1935को चुनई सम्मेलन भन्छन्, त्यो सम्मेलनमा गइसकेपछि माओ सेतुङले त्यसको बागडोर लिएर अनि उनले जे ज्ञान उनीसँग थियो, पुस्तकालय ज्ञान, त्यसलाई फिल्डमा लगेर एप्लाई गरे। सहरले गाउँ, गाउँले सहर घेर्ने भन्ने जुन सिद्धान्त, दीर्घकालीन सशस्त्र जनयुद्धको बाटो भन्ने चाहिँ त्यहाँबाट माओ सेतुङले परिकल्पना गरे र जे उनले परिकल्पना गरेका थिए त्यसलाई फिल्डमा लगेर उनले भिराएर मित्र शक्ति, शक्तु शक्ति, जापानेली साम्राज्यलाई कसरी हेर्ने, च्याङ काइसेकलाई कसरी हेर्ने, यावत कुराहरूको बारेमा चाहिँ माओ सेतुङले एउटा सोचाइ नै विकास गरे, एउटा अवधारणा नै उनले अगाडि लिएर आए। ज्ञानको कोष चाहिँ मार्क्सवादै थियो, तर त्यो ज्ञानको कोषलाई चिनिया अब्जेक्टिभ कन्डिसन भन्छन्, concrete condition of Chinese society भन्ने सिद्धान्तका आधारमा त्यही ज्ञान हो व्यवहारमा लगे अनि तीबाट चाहिँ परिष्कृत गरे। यसरी सिकाइलाई अभ्यासबाट र शास्त्रबाट ग्रास्प गर्ने जो दुईटा विधिहरू हुन्छन्, यो दुईटा विधिलाई चाहिँ सिक्ने र सिकाउने जुन विधिको कुरा आएको छ त्यो कोणबाटै हेर्ने प्रचलन हुन्छ।
आत्मशिक्षाबारे चाहिँ केही छैन तपाईँको?
अब आत्मज्ञान पनि एउटा ठुलो कुरा हो। जस्तो ठुल्ठुला धार्मिक सन्त महन्तहरूले उ बेला चाहिँ शास्त्रमा त्यो व्यवस्थै हुन्थ्यो,
ठुल्ठुला ग्रन्थ त आत्मशिक्षाकै भरमा लेखिएका छन् नि।
त्यही म भन्दैछु उ बेला।
मैले त्यतातिर डाक्टर साहबलाई जोड्न खोजेँ,
अनि त्यसमा कस्तो हुन्छ भने प्रकृतिले कुनै कुनै मान्छेलाई एउटा विलक्षण ज्ञानको अन्तर एउटा आत्माबाट नै क्षमता दिइरहेका विशिष्ट मानिसहरूको कुरा हो त्यो। जस्तो गौतम बुद्धले कुनै स्कुल पढाएको थिएन,
पृथ्वीनारायणकै कुरा गरौँ।
कुनै कुनै डिग्री पनि थिएन गौतम बुद्धको, तर उनको आत्माले के भन्यो भने अब तैँले चाहिँ राजपाट गर्ने होइन, यो अथाह छ, यसबाट केही पनि परिणाम पाउँदैन दुनियाँले। त्यसपछि उनले राजपाट छोडे, जङ्गलमा गए, तपस्या जस्तो ठुलो रुखको मुनि बसेर आफैलाई तडपाएर आफैभित्रको चाहिँ ज्ञानको एउटा परिकल्पनालाई भित्रैबाट, किन उनी बाहिर त गइरहेको छैनन्, माओ जस्तो जनयुद्धमा त गइरहेको छैनन् गौतम बुद्ध त तपस्या जस्तो गरेर बसिरहेका छन् रुखको मुनि, शरीर अस्थि पञ्जर भइसक्यो, कहाँबाट आयो त्यो ज्ञान? त्यो त कुनै अभ्यासबाट आइरहेको छैन, कुनै परीक्षणबाट पनि आइरहेको छैन, भित्रैबाट काहीँ न काहीँ सत्य हुनुपर्छ, त्यो सत्यको खोजी चाहिँ मैले गर्नुपर्छ भन्ने सोच उनमा आयो। नभन्दै एक दिन गएर उनले सत्यको त्यो सोच चाहिँ, सत्यको त्यो सोचको सूत्र चाहिँ उनले फेला पारे र के निर्णय गरे भने संसारमा दुःख छ, तर त्यो दुःखलाई निराकरण गर्न पनि सम्भव हुन्छ। त्यसको लागि मध्यम मार्ग नै सबभन्दा सही मार्ग हुन्छ। कुनै पनि किसिमको उग्रता चाहिँ समाज सञ्चालनको लागि उपयुक्त विधि हुँदैन। सम्यक दृष्टि, सम्यक व्यवहार, सम्यक भोजन, यसरी उनले 8वटा सिद्धान्तहरू त्यहाँ सूत्रपात गरे। यी उनले कुनै किताबबाट कपी गरेको थिएन र कुनै अभ्यासबाट पनि कपी गरेको थिएन, आत्माबाट नै उनले यो कुरालाई चाहिँ अनुभूत गरे र त्यसलाई चाहिँ अहिले बुद्ध दर्शनको रूपमा त्यो बाहिर आइ पनि रहेको छ। कतिले यसलाई धार्मिक एउटा आवरण पनि दिइराखेका छन्। आत्मैबाट र अन्तस्करणको प्रक्रियाबाट पनि ज्ञान र चिन्तन आउँदैन भन्ने कुरा होइन, आउँछ, तर त्यो चाहिँ पहिल्याउन सक्नु पर्यो। मैभित्र पनि ज्ञान हुनसक्छ, तर त्यो ज्ञानलाई मैले पहिल्याउन सकिनँ भने त त्यो त प्रकट त नहुने भयो। त्यो भएपछि मान्छेले मान्छेभित्र के ज्ञान होला र भनेर आकलन गर्नु स्वाभाविक हो।
यस्ता थुप्रै उदाहरणहरू हुन सक्छन् डाक्टर साहब, जस्तो बुद्धकै कुरा भयो, अन्य यस्ता दार्शनिकहरू थुप्रै अरू उदाहरणहरू पनि प्रशस्तै दिन सकिन्छ छन्। तर एउटा चाहिँ तुलना गरौँ, युनिभर्सिटीको शिक्षा र आत्मशिक्षा ठ्याक्कै उभ्याउने हो भने कुन शिक्षालाई महान भन्ने?
अब युनिभर्सिटीको शिक्षा त एउटा पूर्वाधार मात्रै हो। जस्तो मैले चाहिँ युनिभर्सिटीको शिक्षाको जगको आधारमा मैले आफूलाई यहाँ उभिइरहेको छु। साँच्चै भन्ने भने त्रिभुवन विश्वविद्यालयबाट मैले जे ज्ञान हासिल गरेँ त्यो ज्ञानको कुनै अङ्गले पनि मलाई म हुन चाहिँ योगदान गरेको जस्तो लाग्दैन मलाई। तर पूर्वाधार त जहाँ म आज छु यसको पूर्वाधार त त्यही युनिभर्सिटी हो फेरि। त्यसकारण अब त्यो युनिभर्सिटीले दिएको शिक्षालाई कसरी चाहिँ अनुभूत गर्ने र त्यसको महानतालाई अथवा तौललाई चाहिँ कसरी आकलन गर्ने, यो ठुलो एउटा चाहिँ आत्मचिन्तनको विषय छ। किनभने शिक्षाले चाहिँ मानिसको जीवन पद्धतिमा रूपान्तरण ल्याउनुपर्छ, त्यसपछि मात्रै त्यो शिक्षा सार्थक हुन्छ। तर नेपाली विश्वविद्यालयहरूको शैक्षिक परिपाटी र त्यसले जीवनमा दिएको उज्यालोलाई हेर्ने हो भनेदेखि रूपान्तरणको प्रक्रिया मैले कहीँ पनि देखाएको छैन। पढे लेखेको मान्छेले सामाजिक अवलोकन गरेको र सामाजिक बदलावका लागि आफूलाई समर्पित गरेको त्यस्तो पनि थाहा छैन मलाई। त्यहाँका कलिला उमेरका युवाहरू टिप्ने अनि तिनलाई नेताले आफ्नो ल्याबोरेटरीमा लैजाने अनि त्यो ल्याबोरेटरीमा लगेर चाहिँ परीक्षण गर्दा मात्रै त्रिभुवन विश्वविद्यालयको विद्यार्थीले आफ्नो उचाइ हासिल गरिरहेको त्यस्तो देखिन्छ। त्यसकारण विश्वविद्यालयको शिक्षा र व्यवहारिक जीवनको बिचमा चाहिँ तालमेल भइरहेको पाउँदिनँ म यहाँ। जस्तो बाहिरीको चाहिँ के हुन्छ भनेदेखि अनुसन्धानमा पनि त्यसले टेवा पुर्याइराखेको हुन्छ। अक्सफोर्डको अनुसन्धान, हार्वर्डको अनुसन्धान, जस्तो ब्लड प्रेसरको विधि के हो, डायबिटिजका कारक तत्त्वहरू के हुन्, जुन अमर्त्य सेनले जुन फाइन्डिङ्स लिएर आयो नि गरिबीको व्यापकताको पछाडि त्यो गरिबीलाई निवारण गर्नको लागि सानो एउटा उद्यमशीलतालाई कसरी चाहिँ प्रयुक्त बनाउन सकिन्छ, त्यस्तो कुरा त हाम्रो त्रिभुवन विश्वविद्यालयमा पनि सुनिएन नि। वैज्ञानिक खोज अनुसन्धान पनि यहाँ देखिएन, वैज्ञानिकहरू पनि प्रादुर्भाव भएको मलाई थाहा छैन नेपालमा। त्रिभुवन विश्वविद्यालयको कुरा गर्दाखेरि ठुल्ठुला खोजीहरू गर्नु पऱ्यो नि त। सौर्यमण्डलको सिस्टम के हो, नयाँ नयाँ तरिकाबाट क्यान्सरको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ, रगतका कोशिकाहरूको, नसाका कोशिकाहरूको अध्ययन कसरी गर्ने।
भनेपछि आत्मशिक्षा नै विशिष्ट कुरा हो भन्ने तपाईँको कुरा हो।
होइन, आत्मशिक्षालाई निषेध गर्न सकिँदैन, तर आत्मशिक्षा नै निर्णायक शिक्षा हो भन्ने कुरा चाहिँ फेरि मिल्दैन। किनभने मानिसमा भएका ब्रिलियन्सीहरू, जो ब्रिलियन्ट मानिसहरू हुन्छन् नि, ती ब्रिलियन्ट मानिसहरूले मात्रै आफूभित्र भएको आत्मशिक्षालाई समाज उपयोगी बनाउन सकेको त्यस्तो पाइन्छ। जस्तो मार्क्सले पनि विश्वविद्यालयमै पढेको, इतिहास र दर्शनशास्त्रमा डक्टरेट गरेको मार्क्सले। एङ्गेल्स एकजना उद्योगपति थिए। मार्क्समा भएको ब्रिलियन्सीलाई संसारभरिका मान्छेमध्ये एङ्गेल्सले मात्रै ठिकसँग जजमेन्ट गरे र के निर्णय गरे भने आत्मज्ञान भनेको चाहिँ त्यो रहेछ नि त, विवेकले काम गरिरहने। शिक्षा र विवेक भन्नुमा त फरक हुन्छ। शिक्षाले चाहिँ मान्छेलाई एउटा सभ्यताको जग मात्रै दिन्छ, अनि विवेकशील मान्छेले चाहिँ त्यहाँभित्र पनि उसले तुलना गरेर हेर्छ के हो के होइन भनेर। कार्ल मार्क्सभित्र त्यो प्रतिभा छ भन्ने अनुभूति चाहिँ एङ्गेल्सलाई हुन सक्नु नै कार्ल मार्क्सको शिक्षा जीवन्त रहनुको पछाडि वास्तविक कारक तत्त्व देखिन्छ। जस्तो बीपी कोइरालाले पनि आफ्नो आत्मकथा चाहिँ तयार पारेको रहेछ र बीपीलाई के लाग्दो रहेछ भने यो काङ्ग्रेस जनहरूको हातमा मैले सुम्पिदिएँ भने यो दुई कारणले सुरक्षित हुन सक्दैन। पहिलो कुरा निरङ्कुश प्रणाली थियो, उनले ऊमाथि धरपकड दमन गर्यो भने त्यो चिज चाहिँ विनष्ट हुन सक्ने भयो।
दोस्रो कुरा, आफ्नै काङ्ग्रेसी कार्यकर्ताहरूले त्यो प्रतिको निष्ठालाई मेन्टेन गर्न सक्ने हुन् कि सक्ने होइनन् भन्नेमा बीपी कोइराला दुविधा रहेछ। त्यसपछि उनले आफूसँग भएको त्यो सामग्री चाहिँ गणेशराज शर्मालाई सुम्पेर गए। गणेशराज शर्मासँग मेरो पनि अन्तरङ्गको मित्रता थियो, अनेकौँ प्रकरणहरू गणेशराज शर्मासँग मेरा पनि छन् र वास्तवमा गणेशराज शर्मासँग त्यो विवेक थियो, तर उनी काङ्ग्रेस त थिएनन्। काङ्ग्रेसको विचारधारा र एउटा ठुलो नेताको बौद्धिक सम्पत्तिलाई संरक्षण गर्नको लागि काङ्ग्रेस हुनुभन्दा पनि विवेकी हुनु जरुरी थियो। गणेशराज शर्मा चाहिँ विवेकका धनी थिए, तर काङ्ग्रेस थिएनन्। बीपी कोइरालासँग चाहिँ त्यो थर्ड सेन्स के थियो भने मेरो यो बौद्धिक सम्पत्तिको झगडा कुनै मेरो उत्तराधिकारीले भन्दा पनि गणेशराज शर्माबाट सम्भव छ र त्यो परिणाम र आकलन एकदम सही निस्क्यो। अहिले पनि दुई तिनवटा भोल्युम बीपी कोइरालाका आत्मवृत्तान्त सम्बन्धी बजारमा आए र त्यसको सोल होल झगडा गरेको गणेशराज शर्माले नै थियो। यसरी विवेक, बुद्धि, शिक्षा, डिग्री एकअर्कामा अन्तर सम्बन्धित चाहिँ छन्, तर औपचारिक शिक्षाभन्दा पनि अन्तस्करणको शिक्षाले समाज परिवर्तनमा ठुलो भूमिका खेलेको हुन्छ। हाम्रो नेपालको चाहिँ शैक्षिक प्रणालीको कुरा गर्दाखेरि यो शिक्षा व्यवस्थाले जति समय गुज्रेर गयो, भर्खरै मैले केदार भक्त माथेमाको एउटा रिमार्क सुने, म छक्क परेँ। केदार भक्त माथेमा पनि त्रिभुवन विश्वविद्यालयका शिक्षाविद मानिन्छन्। उनी शिक्षाविद हुन् कि होइनन् भन्ने कुरामा त विवाद होला, तर उनी निश्चल छविका विश्वविद्यालयका अध्यापक थिए र बीसीको रूपमा निष्ठाका साथ उनले त्यहाँ काम गरे। पछि उनी राजदूत भए, त्यहाँ पनि अरू जस्तो बदनाम भएनन्। तिनले विश्वविद्यालयको बारेमा, त्रिभुवन विश्वविद्यालयको बारेमा के रिमार्क गरेछन् भने त्रिभुवन विश्वविद्यालयभित्रका सबै जिउँदा मान्छेहरू मरिसके, मृत मानिसहरू मात्रै त्यहाँभित्र छन्। विश्वविद्यालयको उपकुलपति भने सर्वोच्च पद त्यही उपकुलपति हो। त्यो पदमा बसेको व्यक्तिले आज त्रिभुवन विश्वविद्यालयलाई त्यसरी आकलन गर्छ भने त्यो त्रिभुवन विश्वविद्यालय भनेको कस्तो शिक्षा र कस्तो शैक्षिक मानव स्रोत निकाल्ने संस्था रहेछ भनेर हामीले बुझ्ने त। त्यो आधारमा मैले भनेको कि औपचारिक शिक्षा भन्दा पनि अन्तस्करणको शिक्षा निर्णायक र महत्त्वको हुन्छ। यसको हजुर हजुर
ठ्याक्कै डाक्टर साहबलाई यहाँनिर रोकेर निर्णायक र महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई रोकेर मैले यो कुरालाई ठ्याक्कै यो शिक्षालाई आजको समाजमा हाम्रो आवश्यकता कुन शिक्षाको बढी हो, कुन शिक्षाको अभाव खड्केको हो हामीलाई भन्ने कुरा चाहिँ अलिकति छलफल गरौँ जस्तो मलाई लाग्यो। यो शिक्षा भनौँ आत्मशिक्षा होस् या
औपचारिक शिक्षा
औपचारिक शिक्षा होस्, नेपाली राजनीतिमा जुन प्रयोग भयो नि त्यहाँ कुन शिक्षा बढी प्रयोग भयो?
यहाँ चाहिँ कस्तो
किनभने हामी त सेउले कटेराबाट विकास भएको स्कुलबाट विकास भएको युनिभर्सिटी हो यो। हेऱ्यौँ भने सेउले कटेरामा सायद तपाईँको जीवनले पनि सेउले कटेरो भ्यायो होला जस्तो मलाई लाग्छ।
अब संयोगले हाम्रो चाहिँ पूर्वाधारयुक्त प्राथमिक विद्यालय नै परेको थियो, त्यो संयोगले नै हो। तर लार्जली त भाइले भनेकै कुरा सत्य हो। मैले हिजो एकजना विद्यार्थी, सानो विद्यार्थी नेत्री जस्तो लाग्छ, हाम्रो विश्वविद्यालयले चाहिँ अब बेरोजगार निकाल्ने भट्टी भयो हाम्रो विश्वविद्यालय भनिरहेछ उनले। अब अहिले यो हाई टाइम हो, हामीलाई कस्तो शिक्षा चाहिएको, विश्वविद्यालयले कस्तो शिक्षा पैदा गर्नुपर्ने भनेर सोच्ने यो मलाई लाग्छ बितिसक्यो। अहिले हामीले चाहिँ अप्राविधिक र रोजगारीमा प्रयुक्त नहुने खालको शैक्षिक कार्यक्रम विश्वविद्यालयमा अभ्यासमा ल्याएको भन्ने कुरा चाहिँ व्यवहारले सिद्ध गरिरहेछ। किनभने त्यो अप्राविधिक पनि छ र त्यो यति कमजोर छ कि विदेशी डिग्रीमा गयो भने हाम्रो डिग्रीलाई उसले मान्यतै दिँदैन, अर्को एउटा डिग्री त्यहाँ लिइसकेपछि मात्रै हाम्रो डिग्रीको क्रम चाहिँ त्यहाँ जोडिने यस्तो खालको अविश्वसनीय डिग्री चाहिँ हाम्रो विश्वविद्यालयले उपलब्ध गराइरहेको कुरा सत्य छ। जहाँसम्म कस्तो शिक्षा भन्ने कुरा भयो, जस्तो काठमाडौँबाट यो सेलुनमा काम गर्ने हजामले मात्रै वार्षिक 10 करोड रुपियाँ चाहिँ उता लैजाँदो रहेछ। हाम्रो बच्चा त कपाल काट्ने पेसामा अभ्यस्त छैन, ऊ त्यो मन पराउँदैन।
तराईकै अलिअलि दाजुभाइहरू त्यसमा संलग्न छन्, नत्र भने पारीकै सङ्ख्या बढी छ।
पढ्यो भने त तराईकोले पनि त्यो गर्छन् जस्तो लाग्दैन मलाई। उसले त्यो किन गरिरहेको छैन, ऊ अनपढ छ, अभ्यासको भरमा, डिग्रीको भरमा ऊ कपाल काट्ने भइरहेको छैन, ऊ अभ्यासको भरमा बाउले काटेको देख्यो, दाजुले काटेको देख्यो, उसले काटिदियो। तर त्यसैले जस्तो हो, म चाहिँ 25-30 वर्ष अगाडि चाहिँ यहाँ राष्ट्रिय लबेदा सुरुवाल टेलर्स भन्ने छ यहाँ इन्द्रचोकमा, म त्यहाँ दौरा सुरुवाल सिउँथेँ। पञ्चायतकालमा दौरा सुरुवालको अलिकति चलन बढी नै पनि थियो र दौरा सुरुवाल लाउन एक प्रकारको आनन्द पनि आउँथ्यो त्यति बेला। अब अहिले त दौरा सुरुवाल लाउने, ढाकाको टोपी लाउने दरबारिया हो, प्रतिगामी हो भन्छन्, त्यो लाउन सक्ने नै वातावरण विद्यमान छैन। त्यति बेला मैले चाहिँ त्यो दौरा सुरुवाल सिउन जाँदाखेरि त्यो टेलरलाई सोधेको थिएँ, तिमीले छोराछोरीलाई चाहिँ कहाँ पढायौ त बाबु भनेर। उसले के भनेको थियो भने मैले चाहिँ सुट ट्रेनिङको लागि दिल्ली पठाएको छु छोरालाई भन्यो। अन्त किन तिमी आफू चाहिँ दौरा सुरुवाल सिउने, छोरालाई सुट सिउन किन दिल्ली पठाएको त भने। अब एक त दौरा सुरुवाल लाउने ट्रेन पनि घट्दो छ, अर्को दौरा सुरुवालको सिउने समय धेरै लाग्छ, ज्याला एकदम न्यून छ। त्यस कारण मेरो अनुभवको आधारमा म छोराको लागि योभन्दा त्यो ठिक छ भन्ने मेरो सजेसन छ, त्यो अनुसार छोरो उता पढ्न गइरहेछ भनेर भन्यो। त्यही टेलरिङमा म 29 वर्षपछि भर्खरै मेरो छोरीको बिहा थियो, त्यो उपलक्ष्यमा एउटा दौरा सुरुवाल लाउनु पर्यो भन्ने कुरा आयो साथीभाइबाट पनि। हामी चाहिँ त्यहाँ दौरा सुरुवाल सिउन गयौँ। जाँदाखेरि त त्यहाँ त छोरो छ, त्यहाँ त तिमी त्यो पहिलाको उसको छोरो हो तिमी बाबु भन्ने, मैले हुँ भन्यो। अनि तिम्रो बाबुले त यस्तो यस्तो भन्थ्यो, तिमी दौरा सुरुवाल पनि सिउन जान्दछौ भन्यो, जान्दछु भन्यो। त्यस्तै भयो, नापिदियौँ हामी। 7 दिन पछाडि त्यो लुगा लिन गयौँ। जाँदाखेरि बुढो बस्या रहेछ। अनि तिमीले त छोरालाई यसो भनेको थियो, फेरि यही लाइनमा आएछ नि छोरो होइन भनेर भने, अँ हामी दुइटै सिउँछौँ इत्यादि भनेर भन्थ्यो। अब मलाई के लाग्छ भने बिस्तारै टोपी सिउने हो, दौरा सुरुवाल सिउने भयो। हाम्रा कालीगढ जुत्तावाला पनि थिए, फलामको काम गर्ने पनि थिए। अहिले चाहिँ यो शिल्पी समूहले के भन्दैछ भने शिल्पी समूह समयअनुसारको हामी हुन सकेनौँ, अरूले आएर हाम्रो पेसा चाहिँ क्याप्चर गर्यो, हामी समय अनुकूल हुन सकेनौँ, नयाँ तरिकाले हामीले तालिम पनि प्राप्त गर्न सकेनौँ, हाम्रो सम्पूर्ण समूह नै अप्रासङ्गिक र बेरोजगार हुनेतिर गइराखेको छ भनेर उनीहरूले भन्दै थिए। अब यो सबलाई कसरी व्यवस्थापन गर्ने भन्ने नेपालको लागि अपरिहार्य शिक्षा नीति हुन्छ। हाम्रो शिल्पी समूहलाई जस्तो टेलरिङ छ होइन, फलामको काम गर्ने छ, सुनको काम गर्ने छ, कालीगढ अब अहिले भनौँ न चाइनाबाट, इन्डोनेसियाबाट, कोरियाबाट सर्वत्र फर्निचरहरू यहाँ आइराखेका हुन्छन्। अब यहाँ हामी चाहिँ पाटन क्षेत्रमा आज हामी यहाँ पनि अलिकति हामीले अवलोकन गऱ्यौँ, यहाँको कालीगढ, यहाँको शिल्पकारिता हामीले हेऱ्यौँ नि त, त्यसलाई कसरी व्यवस्थापन गर्ने त, त्यो पूर्वजहरूको त्यो शिक्षालाई विश्वविद्यालय शिक्षासँग कसरी जोड्ने हो, यो खालको शिक्षा आजको आवश्यकता हो। त यो विषयमा त हामीले चिन्तन मनन नै गरेको देखेनौँ।
ठ्याक्कै डाक्टर साहब, शिक्षाको आवश्यकता यो हो भनेर औँल्याइयो। पटक पटकका राजनीतिक परिवर्तनहरूमा, मुद्दाहरूमा यी विषय, शिक्षाका विषयहरू पनि मुद्दा बने। तर सेउले कटेरोदेखि विकास भएको शिक्षाको प्रणाली आजसम्म आउँदाखेरि पनि ती सरकारी स्कुलहरूको भुर्णहत्ते सेउलाभन्दा माथि उठेको भए पनि हिजो जुन हुर्मत उनीहरूले भोगेका थिए, आज पनि सरकारी विद्यालयहरू त्यही हुर्मत बेहोरिरहेका छन्। चन्दा उठाएर दाता खोजेर स्कुल चलाउनु पर्ने नियति अहिले पनि ग्रामीण क्षेत्रका स्कुलहरूमा समस्या छ। दोस्रो कुरा, यो चाहिँ बुर्जुवा शिक्षा हो, यो चाहिँ मण्डलीय शिक्षा हो, पश्चगामी शिक्षा हो। वैज्ञानिक र आधुनिक शिक्षामा हामी अगाडि बढ्नका निम्ति यो क्रान्तिको आवश्यकता छ भनेर 7 सालदेखि आजसम्मका आन्दोलन, राजनीतिक आन्दोलनहरूले यी विषयहरूलाई मुद्दा बनायो। परिवर्तन के भयो त शिक्षामा?
त्यो चाहिँ उनीहरूले नारा मात्रै उरालेको भन्ने देखियो। अब अहिले प्रज्ञा प्रतिष्ठानमा गएर हामीले प्राज्ञहरू हेऱ्यौँ भनेदेखि त यही कपाली तमासुको पल्टाउने प्राज्ञहरूले भरिपूर्ण भइरहेछ त त्यहाँ त। यिनीहरूले जो क्रान्तिबाट ल्याएका क्रान्तिकारी डिग्री भनेका इत्यादि भनेकाहरूलाई त उनीहरूले कतै पनि प्रवर्धन गरेको त देखिएको छैन त। सिद्धान्त त प्रोपेगेन्डाको रूपमा उनीहरूले त्यो कुरा उठाएको कुरा सत्य हो, व्यवहार त या त उनीहरू यो कुरा चाहिँ नाराको रूपमा ल्याइराखेका थिए, होइन भने उचित शिक्षा नीति चाहिँ यिनीहरूसँग थिएन, यही नै कुरा देखिन्छ। अब उनीहरूले त के गरेको देखिन्छ अझ भने विश्वविद्यालयभित्र चाहिँ चरम राजनीतिकरण गरेको, इभन केयुलाई चाहिँ त्यो केयु भन्ने चाहिँ 10 वर्षमा अन्तर्राष्ट्रिय स्तरको बनाएका थिए सुरेश राज शर्माले। बाबुराम जस्तो पढे लेखेको मान्छेले साङ्घातिक हमला गरेर त्यो चाहिँ कार्यकर्ताको पोल्टामा पारिदिए। अझ त्यहाँ त उनले चाहिँ अनेक स्वार्थको लागि सुरेश राज शर्मा धम्क्याएको भन्ने पनि हामी सुन्थ्यौँ। अब त्रिभुवन विश्वविद्यालय त अघि मैले भनिहालेँ, मृत मान्छेहरूको थलो भयो भनेर त भिसीले नै भनिसके। त यो समग्रमा यो जस्तो यो जुन सेउले जे जे शिक्षा भने तापनि मैले त नेपालको शिक्षा व्यवस्थामा नै एमएको थेसिस लेखेको थिएँ मैले। त्यो थेसिस लेख्दाखेरि मैले शिक्षाको जुन शैक्षिक प्रयास हो त्यो शैक्षिक प्रयासको विभिन्न पाटा पक्षको बारेमा एकदम गहिरो मैले त्यहाँ खोजखाज गरेको थिएँ। त्यो खोजखाज गर्दाखेरि अमेरिकनहरू नै यहाँ आएर यहाँको शिक्षा नीति कस्तो हुने, ब्रिलियन्ट शिक्षाविदहरू जस्तो डाक्टर त्रैलोक्यनाथ उप्रेती जस्ता, उनले elementary education system in Nepal भन्नेमा पिएचडी गरेको हुन्, उनी कर्मचारी नै हुन्, पछि विश्वविद्यालयका भिसी पनि भए। त हाम्रा पूर्वजहरूले चाहिँ विश्व शिक्षाको परम्परा र कडी, नेपाली शिक्षाको परम्परा र कडीलाई चाहिँ समायोजन गरेर शैक्षिक नीति अवलम्बन गरेको फलस्वरूप नै 2016 सालमा भन्नु पर्यो त्रिभुवन विश्वविद्यालय स्थापना भयो। 2030 को दशकमा त हाम्रो त्रिभुवन विश्वविद्यालय साउथ एसियामा ऱ्याङ्किङमा आउने विश्वविद्यालय भइसकेको थियो। त्यसकारण यो होइन कि हाम्रा पूर्वजहरू मूर्ख थिए, सेउले एजुकेसनबाट आए पनि उनीहरू शिक्षाको मर्म बुझ्दैन थिए, त्यो कुरा होइन। हो के भन्दाखेरि त्यसपछि चाहिँ हामीले त्यो कडीलाई हामीले परिष्कृत बनाएर अगाडि लगेनौँ र त्यहाँभित्र राजनीतिको एउटा फोहोरी श्रृङ्खलाले चाहिँ हुल्दियौँ र त्यहाँ मानिसहरूले चाहिँ राजनीतिक आवरणमा शैक्षिक व्यवसाय र अपराधीकरणको धन्दा चाहिँ सुरु गरे। जो अहिले मेडिकल माफिया भन्छौँ नि हामी, बोर्डिङ एजुकेसन जस्तो। अब यी सेउले एजुकेसन किन विस्थापित भयो त भन्दा ठुला बडा र भ्रष्टहरूका छोराछोरी चाहिँ बोर्डिङ र यो खालको कुम हलाउने एजुकेसनमा उनीहरू आइपुगे। उनीहरूको लक्ष्य भनेको यो देश होइन, उनीहरूको लक्ष्य भनेको युरोप अमेरिका हो। यहाँबाट डिग्री लिने अनि त्यो डिग्री उहाँ लगेर बेचेर खाने। त्यसो भन्दा हामीले त्यहाँ किन लगानी गर्नु पर्यो? यो देशको एजुकेसन यो देशको लागि हुँदैन भने त्यो एजुकेसनमा हामीले लगानी गर्नु भनेको त बालुवामा पानी हाल्नु जस्तो होइन त। यो कुरामा दृष्टि नपुर्याउनु आजको चुनौतीको जग हो। यसलाई बुझ्नु नसक्दासम्म चाहिँ यो कुरा भइरहन्छ। हरेक कुनै पनि स्कुल हेरौँ न, अब भर्खरै 10 वर्ष अगाडि खोलेका रातो बङ्गला टाइपका स्कुलहरू, इभन बुढा नीलकण्ठ आज त्यो निषेधित र उपेक्षित भयो। अस्ति बुढा नीलकण्ठ एउटा टिम मसँग आइरहेको थियो, बुढा नीलकण्ठ राजनीतिकरणबाट यस्तो भयो उस्तो भयो, आवाज उठाइदिनु पऱ्यो भनिरहेको थियो त्यहाँका पूर्व विद्यार्थीहरूले। तर बुढा नीलकण्ठमा पढेको त कुनै पनि विद्यार्थी विगत कालमा कमजोर हुन्थ्यो, त पाश्चात्य शिक्षाकै कुरा गर्ने हो भने त्यस्तो। तर हाम्रो विगतमा जुद्धोदय हाई स्कुल भनौँ, पद्मोदय हाई स्कुल भनौँ, त्रिजुद्ध भनौँ वीरगन्जको, दरबार हाई स्कुल भनौँ काठमाडौँको, इन्टरनेसनल मानकभन्दा कुनै पनि हिसाबले कमजोर थिएन नि। त्यहाँबाट प्रोडक्ट भएका कुनै पनि विद्यार्थीहरू इन्टरनेसनल लेभलभन्दा कोही पनि कम छैन, कोही। त यो प्रतिबद्धताको अभाव शिक्षा क्षेत्रमा यो विथिति र अराजकताको कारण हो र सेउले एजुकेसनको अवसानको कारण पनि त्यो हो मैले लेख्दा। अब यो चिजलाई त नेतृत्वले ठिकसँग बुझिदिनु पऱ्यो नि त। राइट म्यान राइट प्लेसको कुरा म बारम्बार गर्छु नि। शिक्षा क्षेत्रमा मर्म शिक्षा मन्त्री र कानुन मन्त्री कोही पनि हुन चाहँदैन नेपालमा, रक्षा मन्त्री पनि कोही पनि हुन चाहँदैन। यिनीहरूलाई गृह चाहियो, अर्थै चाहियो, परराष्ट्र चाहियो। किनभने एकचोटि गृहमन्त्री हुन पायो भने 10-20 करोड स्वतः भइहाल्दो रहेछ, अर्थमन्त्री हुन पायो भने त हुने नै भइगयो। त यो खालको भ्यालु सिस्टम हामीले क्रिएट गरेको हुनाले वास्तविक शिक्षाका मूल्य र मान्यताहरूलाई पनि समयअनुकूल पनि हामीले गर्न सकेनौँ, आवश्यकता अनुसारको मेन पावर उत्पादन गर्नेतर्फ पनि हामी केन्द्रित हुन सकेनौँ। यहाँ चाहिँ समस्या हो र यसलाई चाहिँ हामीले ठिकसँग बुझ्यौँ भने मात्रै शिक्षा क्षेत्रका चुनौतीहरूलाई चाहिँ सम्बोधन गर्न सक्छौँ, भोलिको बाटो पहिल्याउन सक्छौँ। होइन भने त हामी जसरी अहिले शिक्षा बर्बाद भएको हामी ठुलो ठुलो हेर्न बाध्य छौँ। केदार भक्त माथेमाले भने जस्तो विश्वविद्यालयले नै मृत मानिसहरू बस्ने थलो भएपछि त शिक्षा कसरी जाग्छ, कसरी उठ्छ त? यो चिजलाई बुझ्न सक्नुपर्ने चाहिँ म अति आवश्यक देख्छु।
वास्तविक शिक्षाको जागरण पैदा गर्नका निम्ति र आजको आवश्यकता र अपेक्षा, शिक्षाको अपेक्षालाई परिपूर्ति गर्नका निम्ति के गर्नुपर्छ डाक्टर साहब?
त्यो त अघि मैले भने नि, शिक्षाका तिनवटा चाहिँ मूलभूत विशेषताहरू हुन्छन्। जस्तो शिक्षा भन्ने कुरा निःशुल्क हुनुपर्छ, अनिवार्य हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ। पहिला त शिक्षा निःशुल्क हुनुपर्यो। अब अहिले शिक्षामै सबभन्दा बढी शुल्क लागिरहेछ। अब मेडिकल डक्टर पढ्नको लागि त 80 लाख रुपियाँ चाहिन्छ भन्ने छ, चरम शोषण त्यहीँभित्र छ। भनेपछि यो शिक्षा निःशुल्क हुनुपर्ने हो एक।
र शिक्षा अनिवार्य हुनुपर्छ, सबले पढ्नुपर्छ र यो वैज्ञानिक हुनुपर्छ। वैज्ञानिक भनेको के हो त भन्दा त्यस्तो शिक्षा हामीले अवलम्बन गर्नु पर्यो जसले हामीलाई रोजगारी पनि दिन सकोस्, नयाँ नयाँ अध्ययन अनुसन्धान पनि हामीले गर्न सकौँ। जस्तो अहिले चाहिँ कुन मुलुकहरू धनी भएका छन् भन्दा जो मुलुकले प्रविधि चाहिँ मा चरम विकास गर्न सकेको छ। अमेरिका नै किन धनी छ त? प्रविधिको उसले बढी प्रयोग गर्न सक्छ। जस्तो यसलाई हामीले यसैलाई भन्नु, प्रविधि भनेको यो हो, यतिले संसार चाहिँ आज लिड गरिरहेछ। अब एउटा कम्प्युटर भयो भने एउटा बच्चाले चाहिँ एउटा कम्प्युटर राख्छ, 1 लाख रुपियाँ त पर्दैन एउटा कम्प्युटर, कति 1 लाख पनि पर्दैन, 25-30 हजार पर्छ। 25-30 हजार रुपियाँ भयो भने उसले त्यसैलाई प्रयोग गर्यो भने पनि दिनको 5-7 हजार रुपियाँ चाहिँ उसले इन्कम गरिहाल्छ। 25 हजारमा 5 हजार 10 हजारको इन्कम गरिरहेको छ। खालि टाइप गर्छ, त्यो निकालिदिन्छ, किताब बनाउँछ, फलानु गर्छ, खाइहाल्छ। यो खालको शिक्षा चाहिँ वैज्ञानिक शिक्षा हुन्छ। अब यो तिनवटा तत्त्वले युक्त भएको शिक्षा आजको आवश्यकता हो। र वैज्ञानिक शिक्षा अन्तर्गत चाहिँ वैज्ञानिक शिक्षा भन्नाले के भयो, प्राविधिक शिक्षामा ऊ गयो। जस्तो उसले यो प्लम्बर, कपाल काट्ने हजाम, अनि इलेक्ट्रिफिकेसन गर्ने,
व्यावसायिक शिक्षा हुनु पर्यो भन्ने कुरामा वैज्ञानिक शिक्षाको परिभाषा बढी त्यता जोड गर्छ परिभाषाले भन्ने बुझाइ स्पष्ट पारिदिनु भयो डाक्टर साहबले।
यस
तर यो हुनुपर्छ भनेरै धेरै पटक सङ्घर्षहरू भए। विश्वका राजनीतिक सङ्घर्षहरू र नेपालका राजनीतिक सङ्घर्षहरू लगभग शिक्षाको जागरण हुनुपर्छ र वैज्ञानिक शिक्षा हुनुपर्छ भन्ने कुराबाटै सुरु भएर परिणाममा पुगेको देखिन्छ। तर हाम्रो चाहिँ किन पुगेन भन्ने कुरा, जस्तो डाक्टर साहबले विभिन्न अन्तर्राष्ट्रिय मुलुकहरू पनि हेर्नु भएको छ जहाँ मजदुर सङ्घर्ष भयो, राजनीतिक सङ्घर्ष, ठुल्ठुला सङ्घर्षहरू भए, तिनले परिवर्तन ल्याएका परिवर्तनहरूलाई पनि तपाईँले हेर्नु भएको छ। तर मानौ जर्मनका मजदुरहरूले गरेको सङ्घर्षभन्दा कम सङ्घर्ष त यहाँका उत्पीडित समुदाय, जातिवर्ग र नागरिकहरूले पनि गरेका होइनन्। तर परिणाम चाहिँ किन फरक पर्यो भन्ने विषयमा अलिकति समीक्षा गरौँ।
होइन, त्यो त प्रष्टै भनिरहेको छ नि त, सिद्धान्तले नै त्यसलाई व्याख्या गर्छ। र सिद्धान्तले के भन्छ भने दुनियाँलाई व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो। हामीले दुनियाँको बारेमा व्याख्या मात्रै गऱ्यौँ नि, बखान मात्रै गऱ्यौँ नि, बदलेनौँ नि हामीले। यहाँ जस्तो यहाँको त्यस्तो मजदुर सजदुरकै कुरा गर्ने भने त नेपालमा त मजदुर वर्गै छैन नि त।
तर मजदुर वर्गै भनेर उठाइयो नि,
कसले उठायो भन्दा मजदुरले उठाएन, पढे लेखेका टाठा बाठाहरूले आफ्नो स्वार्थको लागि त्यो एजेन्डा
आफू मजदुर नेता भएर उठाए,
उठाए भनेपछि त उनीहरूले त के गरे त भन्दाखेरि त्यस्ताले या त रूपान्तरित हुनुपर्थ्यो। मार्क्स पनि त कुनै मजदुर थिएनन्, एङ्गल्स पनि कुनै मजदुर थिएनन्, तर उनीहरूले आफ्नो जुन जुन वर्गको राजनीतिक एजेन्डा उठाए त्यो वर्गको राजनीतिक एजेन्डाप्रति त बेइमानी गरेनन् नि त। उनीहरूले आफ्नो वर्गप्रति बेइमानी गरे, मार्क्सले पनि बौद्धिक वर्गप्रति बेइमानी गरे, एङ्गल्सले पनि आफ्नो पुँजीपति वर्गप्रति बेइमानी गरे। अब हाम्रा यिनीहरूले जुन वर्गको राजनीति गरे त्यो प्रति बेइमानी गरे, जुन वर्गका उनीहरू थिए त्यो वर्गप्रति चाहिँ इमान्दारिता गरे। यो नै समस्याको जड हो। बुझ्यो नि कुरा मेरो?
बुझ्यो। भनेपछि पूर्णतया राजनीतिक सङ्घर्ष बाँकी छ भन्ने हो। अब
होइन, अब राजनीतिमा त यहाँको विषय प्रवेशै गरेको छैन भन्ने हो। राजनीति भनेको के हो त? राजनीति भनेको त समाजको आर्थिक सामाजिक रूपान्तरण गर्ने अभियानलाई राजनीति भनिन्छ।
गाँठो त शिक्षामै आएर पर्यो नि त, बदल्ने कुरा त शिक्षा पनि महत्त्व कुरा भयो।
होइन, शिक्षा होइन, शिक्षा भन्दा पनि कस्तो शिक्षा भन्ने कुरा हो। जस्तो वैज्ञानिक शिक्षा, क्रान्तिकारी शिक्षा, आध्यात्मिक शिक्षा, समाज, जस्तो यहाँ नैतिक शिक्षा भन्छन् नि।
नैतिक शिक्षा त नामेटै भयो नि, अहिले छँदै छैन, बरु हिजो एउटा स्तरमा थियो त्यो।
अनि यस हिजो के थियो भने हाम्रा पुर्खाहरू अशिक्षित थिए, पछौटे थिए, तर आफ्नो सामाजिक धार्मिक दायित्वप्रति उनीहरू च्युत थिएनन्। क्रान्तिकारीहरू पनि हाम्रा पालाका क्रान्तिकारी र अहिलेका हाम्रा पालाका विद्यार्थी नेता र अहिलेका विद्यार्थी नेता जमिन आसमानको फरक छ। त जुन चिजको दायित्व आफूले वहन गरिएको हो त्यो चिजप्रतिको निष्ठा त महत्त्वपूर्ण कुरा हो नि। नसक्न पाइन्छ, मेरो सबैको क्षमताको सीमा हुन्छ, तर निष्ठा त विचलन गर्न पाइँदैन नि। जस्तो मैले मजदुरको कुरा हेरेँ, मैले मजदुरसँग घात गर्नु भएन। मैले चाहिँ म प्रोफेसर हुँ भने मैले प्रोफेसरको धर्मलाई त मैले उपेक्षा गर्ने, बेइमान गर्ने काम त गर्नु भएन नि त। म क्रान्तिकारी हुँ भने त मैले क्रान्तिप्रति त बेइमानी गर्नु भएन नि त। त्यो कारण नै यस्तो जसले गर्दा हामीले परिवर्तनलाई चाहिँ सार्थक तुल्याउन सकेनौँ, परिणामदायी बनाउन सकेनौँ। नभए त कति क्रान्ति भयो अरे। क्रान्ति गर्न कम्युनिस्ट पार्टी गठन गरेको अहिले कति वर्ष भइसक्यो त? 68 वर्ष हुन थालिसक्यो, अझ बढ्यो नि त, 69 वर्ष, 70 नै वर्ष, 6 साल भनेपछि 76, 70 नै वर्ष भइसक्यो। 70 वर्षमा हामीले क्रान्तिकै कुरा गर्ने भने, कम्युनिस्टैको कुरा गर्ने भने के चाहिँ कम्युनिस्टसँग मिल्दोजुल्दो छ ल मलाई भनिदिनु त नेपालमा?
त्यही त डाक्टर साहब, अब यही अवस्थामा रहिरहन्छ त यो सबै प्रक्रिया भन्ने कुरा त मान्न सकिँदैन नि त। यही अवस्थामा रहिरहला त यी सबै कुरालाई रमिता हेरेर यो समाज यही अवस्थामा रहिरहन्छ भन्ने कुरा त पटक्कै मान्न सकिँदैन नि।
हिजो भाइकै उमेरको थियो एउटा विप्लव समूहको हुँ भन्थ्यो, मसँग चाहिँ बागबजारमा जम्का भेट भयो। भाइले जे सोधेको छ ठ्याक्कै उसले त्यही भन्यो। यो तरिकाले गर्छौँ भने यिनीहरूले, र संविधानको घोषणा नहुनाले यस्तो भएको भने संविधानको घोषणा गरे, आम निर्वाचन हुन नसकेको हुनाले भने आम निर्वाचन पनि गरे, दुई तिहाई नभएको हुनाले भने दुई तिहाई पनि पाए, तर राजनीतिले चाहिँ वाञ्छित परिणाम पाएन भन्दै त्यसो भने राजनीति सदाकाल यही रूपमा रहिरहन्छ त पो भने त त्यो केटाले त मलाई त भाइको यो क्वेसन र त्यसको भनाइ ठ्याक्कै मिलिरहेछ। यो सत्य कुरा हो कि समाज यही रूपमा रहँदैन, तर यसलाई हामीले कसरी बदल्ने भन्ने कुरा त, किनभने समाज परिवर्तनकै नाममा हाम्रा नेताहरूले राजनीतिलाई यहाँ ल्याइदिए नि त। 17,000को बलि त हिजो भयो त, ती मान्छे के का लागि मरेका थिए त? त्यो 17,000को परिवार आज के गर्दै पेट पाल्दै होला त? अङ्गभङ्ग बेपत्ता विस्थापितहरू कहाँ छन् अहिले? शहीदहरूको के भयो त? शहीदको कोटामा अहिले कसले चाहिँ मोज गरिरहेछ? त्यो कसरी सही राखेका छन् त मान्छेले? हामी त के भने एउटा बौद्धिक भूमिकामा छौँ, विषयलाई उठाइदिने मात्रै हो। यसलाई सार्थक बनाउने त चाहिँ लार्जर के भनेदेखि कार्यकर्ताको पङ्क्ति र सङ्गठनहरूले हो। लोकतन्त्रै भन्छन् यिनीहरू, होइन? खोइ त लोकतान्त्रिक आचरण, कम्युनिजम, कम्युनिस्ट पार्टी त भने त्यो अनुसारको आचरण त छ्याङ्गै नभएको देखिन्छ। जस्तो गरिब वर्गलाई माथि लैजान्छु भनेको देखियो, गरिब वर्गको नाममा आएका मानिसहरू बरु धनी भए, गरिब त झन् धनी भयो, ए गरिब त झन् गरिब भयो, गरिब त तर
धनीहरू धन धनी भए,
धनीहरू त झन् धनी भए भनेपछि कहाँ कम्युनिजम भयो? जस्तो लोकतन्त्र भन्यो, राजतन्त्रात्मक शैलीकै शासन शासकीय शैली हामीसँग छ त। नेता कि स्वास्नी राष्ट्रपति भयो कि हुन्छ, छोरा कि बुहारी मन्त्री भयो कि हुन्छ, छोरा कि नेता कि छोरी पदाधिकारी भयो कि हुन्छ। खोइ त लोकतन्त्र? फेरि निर्वाचन त गरेका छन् उनीहरूले, दुई तिहाई हो हाम्रो, त्यसो भने त्यो हिम्मत छ भने तिमीहरू पनि निर्वाचित भएर आऊ न त भन्छन्। अब हामीले चुप लाग्ने कि यो गलत भयो भन्ने त यो प्रश्न भएको छ अहिले। मान्छे चुप लाग्नुपर्छ भन्नेपट्टि गए,
निर्वाचनको परिणाम नै सबै कुराको फैसला हो भन्ने हिसाबतिर मानिसहरूको परिभाषा देखिन्छ।
तिर गए।
तर डाक्टर साहब, अब विषयहरू चाहिँ परिणाम जे जे आए पनि त्यसले समाधान दिएको छैन भन्ने कुरा पनि फेरि जनस्तरबाटै उठिरहेको हामी सुन्छौँ। यो पाटोतिर हामी आगामी दिनमा छलफल गर्नेछौँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै समग्र हाम्रो शिक्षा, शिक्षा प्रणाली र आजको शिक्षाको हाम्रो आवश्यकता, समाजको शिक्षा कुन खालको शिक्षा आजको समाजलाई आवश्यकता हो भन्ने विषयमा केन्द्रित भएर हामीले जुन विषयमा कुराकानी गऱ्यौँ, सारांशमा आम जनतालाई, नागरिकलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब हामीले जीवनोपयोगी शिक्षा, रोजगारमुखी शिक्षा, वैज्ञानिक शिक्षा, विश्व बजारमा चाहिँ बिक्री हुन सक्ने खालको शिक्षा, जस्तो ल्याङ्ग्वेजको कुरा आयो, कम्प्युटरको कुरा आयो, प्रविधिको कुरा आयो। हामीले मजदुरकै रूपमा बाहिर गयौँ भने यो तिनवटा भएन भने त त्यहाँ जानुको अर्थै हुँदैन। त्यहाँको समाज पनि हामीले बुझ्नु पर्यो। जुन समाज एउटा व्यवस्था भएको मुलुकमा हामी गइराखेका छौँ, यहाँको समाज व्यवस्था एउटा छ, त्यहाँको समाज व्यवस्था नबुझिकन हामी त्यहाँ पुग्यौँ भने त्यहाँ त यौन उत्पीडन परिने रहेछ, त्यस्तो अनुभवले बतायो। जस्तो कुनै एउटा समाज व्यवस्थामा गइयो, घरेलु कामदारको रूपमा गइयो, घरेलु कामदारको रूपमा गइसकेपछि यौनिक सेवा पनि घरेलु कामदारभित्रको
काम हो भनेर त्यहाँ उत्पीडन हुने हुँदै आएको भन्ने तथ्य हामी सुन्छौँ समाचार।
बस। अब यो अनि अब दिदीबहिनीले त एयरपोर्टबाट जानु नै खतराको घन्टी बज्ने हो भन्ने कुरा मेरो आफ्नो बुझाइ त्यो छ। अब हामी अहिले यहाँ चाहिँ पोहोर मैले सुनिरहेको थिएँ, यही कारणले चाहिँ अहिले बजारमा 84वटी युवतीहरू अनिश्चित गर्भ लिएर नेपाली समाजमा आइपुगेका छन् भनेर म सुन्दै थिएँ हिजो। अब यता भाइ छोराहरू काम गर्नु बाहिर गएका छन्। आज सोसियल मिडियामा मैले देखिरहेको थिएँ 17वटी गृहिणीहरू चाहिँ श्रीमान बाहिर गएर मोटाए भनेर व्यङ्ग्य गरिरहेको थिए, यत्रो पेट लिएर त्यहाँ बसिरहेको थिए। त यो किन भइरहेछ त? त्यसकारण यस्तो किसिमको शैक्षिक प्रणाली हामीले अवलम्बन गऱ्यौँ। पढेको बिए छ, एमए छ, तर उसले रोजगारी चाहिँ पाइरहेको छैन। पाइहाल्यो भने पनि जीविकोपार्जन त्यहाँबाट हुँदैन। जस्तो एउटा म सुन्छु यहाँ बोर्डिङ स्कुलमा पढाउने बिए पढेका चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ तलब दिन्छ अरे 6000। अब 6000 तलबले के हुन्छ त? पढेको बिए छ, पढेको छैन भनौँ भने तलब पाएर चाहिँ 6000,
6000 बोर्डिङ स्कुलमा त्यही नै छ प्राय।
प्रायः त्यही हो।
त्यही।
पत्रकारको कुरा पनि यही होला। अब युनिभर्सिटीको त म आफै भोक्तभोगी छु, त्यहाँको वेतन क्रमले केही पनि हुँदैन। अब ठगीको बाटो लिनु पर्यो। र जन्मजात अहिले नेपालका चाहिँ रोजगारीमा जाने युवाहरूले ब्याङ्कको प्रमाणीकरणको सर्टिफिकेट पनि नक्कली हुन थाल्यो भन्ने कुरा अमेरिकी समाजले थाहा पाइसक्यो भन्ने छ। नेपाली देख्ने बित्तिकै तलदेखि माथिसम्म परीक्षण यो ठग आयो भन्ने मेसेज बाहिर गइसक्यो। किन त भन्दा हाम्रो शिक्षा ठिक भएन। हामीले शिक्षाको एउटा दायित्वलाई ठिकसँग वहन गर्न सकेनौँ। शिक्षा भनेको त निष्ठा, इमान्दार, खोज अनुसन्धान गर्न सिकाउने विधि पो शिक्षा हो त। ठग्न, ढाँट्न, बेरोजगार हुन, हल्लाबाजी गर्न, सामाजिक नियम कानुन नमान्न शिक्षा लिने हो र कसैले? त्यसको लागि शिक्षा लिनु पर्थ्यो र कसैले? हो, यो कुरालाई चाहिँ हामीले ठिकसँग बुझ्न सक्ने नसक्ने कुराले हाम्रो शिक्षा नीति के छ भन्ने कुरा प्रश्न हुन्छ। दुर्भाग्य यी कुरा मैले कहिले कहिले पनि डिबेट भएको पाउँदिनँ। राजनीतिक नेताहरूले खालि गुड्डी मात्रै हाँकिदिन्छन्। अब विद्यार्थी नेतृत्व त अब अहिले यति भ्रष्टीकरण र उपभोक्तावादी भएर गयो कि विद्यार्थी युनियनै भ्रष्टाचारको अखडा छ। ठाउँ ठाउँमा हामी देखिरहेको छौँ, मार्कसिट तलमाथि गर्ने काम उनीहरूले गरिरहेछन्। अस्ति चाहिँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा 5वटा उत्तर पुस्तिकाहरू लेखा अधिकृतको ड्रयरमा फेला परे। त्यो सर्व भएर अन्यत्र गएछ, अर्को आएर ड्रयर खोल्दा त विद्यार्थीका कपी पो त्यहाँ छन्। भनेपछि कपी थपघट गर्ने काम उसले त्यहाँ बसेर गर्दो रहेछ। त्यसले डिग्री लिएको छ फर्स्ट डिभिजनको, एउटा फेला पऱ्यो नि त पाएको रहेछ 9 नम्बर, अगाडि 6 थपेर गोल्ड मेडल हासिल गर्यो। तिमीले यो किन गरेको भन्दा गोल्ड मेडल भएपछि सर्वोच्चको न्यायाधीश हुन सजिलो हुन्छ अरे। 15 वर्षमा सर्वोच्चको प्रधान न्यायाधीश हुने उसको टार्गेट रहेछ। त यो दोष कसलाई दिने? विद्यार्थीलाई दिने, भिसीलाई दिने, नेतृत्वलाई दिने, राजनीतिलाई दिने, कसलाई दिने? हो, यो कुराको अवलोकन र परिवर्तन नै मैले देख्दा नेपालको सन्दर्भमा सही शिक्षा र शैक्षिक दृष्टिकोण हुनसक्छ, बाँकी सबै गफ मात्रै हुन्छन्।
धन्यवाद डाक्टर साहब। शिक्षाका बहुआयामहरूमाथि केन्द्रित रहेर छोटो भए पनि हामीले कुराकानी गर्ने आज समय प्राप्त गऱ्यौँ र समाजमा कस्तो शिक्षाको आवश्यकता हो भन्ने पाटोमा पनि हामीले थोरै जोड्ने कोसिस गऱ्यौँ र समग्र बदल्ने कुरा चाहिँ फेरि राजनीतिमा निर्भर रहन्छ भन्ने कुराको निचोड पनि हामीले यो गऱ्यौँ। तपसिलमा आगामी दिनहरूमा यस्तै विषयहरूमा फेरि कुराकानी गर्ने हामीलाई समय प्राप्त हुनेछ भन्ने विश्वासका साथ डाक्टर साहबले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, धन्यवाद।